हाई, गुड मर्निङ साथीहरू। म चाहिँ अहिलेसम्म सुतिरहेको छु है, तर केही छैन, आज शनिबार हो। शनिबार त 7-8 त बजी नै हाल्छ कि जहिले पनि। छुट्टीको दिन कति भयो कि भिडियो सिडियो केही बनाएन। आज चाहिँ मम्मी आउनु भएको छ भाइ, बिरामी भएर मम्मीलाई भेट्न जान्छु। हेर्दै गर्नुहोला, सबैजनाले सपोर्ट गर्नुहोला। मेरो मम्मी कस्तो बिरामी हुनुहुन्छ, त्यही भएर मलाई टेन्सन भइरहेछ। त टाउको दुखेर हिजो पनि औषधि खाएर सुतेको। के गर्नु, बुढाबुढी भएपछि मम्मीहरू बिरामी हुनुभयो भने साह्रो टेन्सन हुँदो रहेछ। पछि भेट्छु। अब उठ्छु, चिसो पानी खाएर फ्रेस हुन्छु, अनि त्यसपछि चिया खान्छु, अनि नुहाउँछु, अनि कपडा धुन्छु, अनि मम्मीलाई भेट्न जान्छु। हस्।
कस्तो फुङ्ग परेर आएको म। अब चाहिँ सब काम सकाएर रेडी भएँ। अब जान्छु म मेरो आमालाई भेट्न। निस्किसकेँ, हिँड्दै हिँड्दै जानु पऱ्यो। छिटो बाटो यताबाट हुँदै। यो गाडी कुरो भने ढिलो आउँछ, बरु हिँड्दै हिँड्दै गयो भने कति चाँडो पुगिन्छ। आजको मौसम हेर्नु, यति राम्रो छ। ओ गड, बाटो त हिलो पो रहेछ यार। हेर्नु, वाउ, कस्तो दामी छ क्या। यस्तो भयो भने दसैँ आएको दसैँ आएको जस्तो फिल हुन्छ मलाई चाहिँ। कसलाई हुन्छ हो? Wow, nice. यस्तो यार, हेर्नु, कस्तो दामी। पानीकै कुवामा हेर्नु ल, यो यहीँ पलाएको। अलिकति खुट्टा हालेर जानु पऱ्यो कि हिलो लाग्यो, मार्छन् होला। यस्तो खाली भाँडा भेट्यो भाइ। बाटोमा खाना पाकेको छैन जस्तो छ। Wow, nice. यस्तो घाम छ कि त्यही पनि मेरो हिँडाइ चाहिँ मर्दा छ कि। हो, नन स्टप। घाम घाम एकदम झर्केको छ होइन। ओ, गाडीमा ठोकेला फेरि। आधी बाटोमा पुगेपछि टेम्पो आयो गाइस, तै पनि नकुरी गयो। म किन चढ्छु, म त अब पुग्नै लागिसकेँ। त्यहाँ पुगिसक्यो टेम्पो, कस्तो रोक्दै नरोकेको।
मम्मीले चाहिँ फ्रेस जुस लगिदिनु पऱ्यो अलिकति।
हेलो गाइज, उहाँ चाहिँ सानो मम्मी, उहाँ चाहिँ हजुरआमा।
चाहिँ मेरो आमा, फाइनली भेट भयो आमासँग। अलिक बिरामी हुनुहुन्छ गाइस मेरो आमा। उहाँको चाहिँ यता हड्डी चाहिँ अलिक हड्डी खिएको छ अरे, त्यसो भनेको डक्टरले। एउटा पनि कपाल छैन कालो हाम्रो आमाको, सब सेतो, तर पनि यति लामो छ कि।
उहाँ चाहिँ अनि कपाल कोरिदिने, ठुङ हानिदिने काम गरिरहनु भएको छ अहिले।
ए, ठुङ हान्दै भनेको जस्तै फेरि गफमा बोल्दैछ।
आज शनिबारको दिन आउनुभएछ।
अस्तिको शनिबार भिडियो बनाउन पाइएन, अब हल्का बिजी भएर त्यसै गरी बितिरहेछ। अब फेरि भोलि हस्पिटल जानु छ, यसले लगेर जान्छ हस्पिटल। के के भन्नुहुन्छ डक्टरले सबै भन्नु ल।
हस्।
म यता सुन है। छैन केही पनि, दह्रो चाया मात्रै रहेछ।
मेरो काम चाहिँ सबै बिगारेर मलाई एक्लै पठाउनु लाग्नु भएको भोलि।
तेरो बिग्रिँदैन, त्यो भगवान्सँग प्रार्थना गर्नुपर्छ राम्रो होस्।
नबिग्रोस् भनेर। तेरो पनि सक्सेस हुन्छ त के उसको के हो भनेर चाहिँ पछि भन्नुपर्छ है।
हस्।
सरिता, सरप्राइज। तेरो उयो भएपछि, फाइनली भएपछि मात्र भन्नुपर्छ है।
हस्।
पार्टी गर्नुपर्छ।
गर्न जानुपर्छ।
पार्टी।
थकाली खाना खान जानुपर्छ, घुम्न जानुपर्छ।
अनि पर्सि त कि भोलि जाँदै नआउनेहरू सिकाइ भने अरूलाई के गर्छ हो?
थकाली थकाली थकालीमा होइन, जस।
थकाली पनि जाने, मलाई जानु मन लाग्यो। अगाडि पनि जान सक्छौँ, तर पछि मेरो सक्सेस भयो भने पनि जानुपर्छ।
बाँध्ने कि बाँध्ने? यो अलिकति यति काटिदिनु पाए हुन्थ्यो कि है।
केले चक्कुले अब?
कैँची खोजेर भनेको ल्याउँदै ल्याउँदिनँ।
यहाँ माग्न जाने ठाउँ पनि छैन।
यो यति काटिदियो भने त अलि अलि लट्टा पर्दैन क्या।
फेरि कुचो हुन्छ यहाँ नि, वार्ता हुँदैन।
उहाँलाई काट्नै मन लागेको छैन। उहाँलाई राम्री हुन।
कस्तो खतरा देखाएको छ हेर्नु है।
उहाँ अस्ति यो साडी लाउनु पऱ्यो भनेर झगडा गर्नुभएको यहाँ।
कुन साडी?
यो।
यो?
अँ,
अनि त्यो पनि राम्रो छ त।
अर्को लाउन पाउनु भएन अरे भनेर।
त्यो देखा त कस्तो राम्रो हाम्रो साडी।
त्यो घरबाट आउँदाखेरि लाएर आउनुभएको थियो। अनि त्यसपछि त्यो फोहोर थियो नि त, हिजो पो मैले धुँदा यति फोहोर निक्लेको थिएन।
बेइज्जत नगर न, फोहोर लुगा धोइदिँदैन रहेछन् आमाको भन्नु।
होइन, गाउँबाट आउँदाखेरि बाटोमा धुलो लाग्दैन त, त्यो धुलो भएको नि।
मजाले काट्नु,
धेरै टाइट भइसक्यो।
धेरै काट्न।
यो भन्दा नि हुँदैन क्या आमा, त्यो धेरै टाइट हुन्छ। Close the door. गुडु गुडु।
ढुकुर हो, ढुकुरको गुडगुड पऱ्यो त।
उयो ढुकुर हो आमा। खै?
त्यो ढुकुर हो।
ए त्यति। अब चाहिँ जाने म।
जानु, ढुकुरले नजा भन्दैछ।
पानी पर्न अब जाने।
उडेकै रहेछ अहिलेसम्म।
अहिलेसम्म उडाएन कि, हेर्नु न यहाँ कस्तो मजा लगाएर बसिरहेछ। आमै नि त ढुकुर उडो गएछ।
उडाइदिने हुनुभयो, उडायो, उड्यो।
ल आइज जाम। ए सरी सरी, झन्डै आँखा घोचेन।
हान्नुभयो।
अब हामी जाने, कहाँ जाने?
मिलन चोक।
बाई बाई। मिलन चोकमा कोसँग मिल्न जाने?
बाई।
तेरो बोयफ्रेन्ड?
छैन त्यो त, नभनौँ न, यहाँ दुःख नसुनाउनु।
ए ल अब हामी गयौँ। Bye bye guys.
By.
मेरो आमै बिचरा ए बाङ्गी भइसकेछ नि के त, बाङ्गो हिँड्दा हिँड्दै।
यस्तो यस्तो गरेर यहाँ
अलिक सिधा भएर हिँड्ने गर्नु। अब भोलि थेरापी गरेर चट्ट सिधा भएर
दुखेर यहाँ यसो हुनु सिधा हुनु हुँदैन।
सधैँ भएर राम्री भएर आउनु। अनि ल बाई बाई गाइज, लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला,
by. हस् हस्।
रिक्वेस्ट you बाई.
मलाई मारिसक्नु हो यार।
अब चाहिँ म मेरै कोठामा जान्छु अनि फेरि भोलि पर्सि भेट्न आउँछु ल आमा है। ल भन्नु न।
ल ल।
ल बाई गाइज, यस्तै छ।